हाम्रो यो यात्रा अरू दिनभन्दा केही फरक थियो। हामी कुनै सजिलो गन्तव्यतिर होइन, नेपालको एउटा यस्तो गाउँ जहाँ अहिलेसम्म दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन पुगेको नै थिएन। हाम्रो यो यात्रा चाहिँ काठमाडौँदेखि धादिङ रुबी भ्यालीको अन्तिम गाउँ खादिङसम्म रहेको थियो। रुबी भ्यालीको मेन एट्र्याक्सन पाङसाङ पास भयो भने यसपालि चाहिँ हामीले धादिङको अन्तिम गाउँ खादिङ जाने निर्णय गऱ्यौँ, किनकि खादिङ रोज्नुको मेन उद्देश्य भनेको चाहिँ उपत्यका नजिकको जिल्लामा पनि अहिलेसम्म बाटै नगएको ठाउँ, अहिलेसम्म सवारी साधनहरू नै नगएको ठाउँ कस्तो होला भन्ने सोचेर चाहिँ हामीले योपालि चाहिँ खादिङ जाने निर्णय गरेका थियौँ। हाम्रो यो यात्रामा चाहिँ म सँगसँगै मेरा साथीहरू बेबो भ्लग, गिनी भ्लग, आस्था तामाङ, एनजी शेर्पा र मेरो दुईजना भाइहरू सँगसँगै जानुभएको थियो। हामीले चाहिँ यो राइडमा जति मजा लिन्छौँ त्योभन्दा बढी यादहरू बटुलेर आउनेछौँ। So let's go! बिहानको चिया र केही उत्साहसँगै हामीले काठमाडौँबाट आफ्नो यात्रा सुरु गऱ्यौँ। धादिङ बेसीमा खाना खाएपछि बिस्तारै सहरको भिड हराउँदै गयो। हामी चाहिँ अहिले बजार छोडेर पनि माथि लाग्दैछौँ है। यहाँबाट रुबी भ्याली धेरै टाढा त होइन, यहाँबाट चाहिँ म्याक्सिमम् भनेको 50 किलोमिटर होला। त्यतिको डिस्टेन्समा पनि कति धेरै फरक छ क्या, यहाँको र माथिको रोडमा चाहिँ धेरै डिफ्रेन्स छ। अब जाँदै गर्दाखेरि कति चिज फरक भेटिन्छ क्या हामीले। अनि हामी लास्ट टाइम आउँदाखेरि चाहिँ केटीहरूलाई पनि धेरैजनालाई लिएर आएको थिएँ मैले, 9-10 जना केटीहरूसँगै आएको थिएँ। अनि जुन उहाँहरूले पहिला चलाइरहने बाटो र यो बाटो चाहिँ धेरै डिफ्रेन्स छ क्या। गाह्रो छ भन्दाखेरि पनि अरूलाई बुझाउनलाई पनि सकिन्न क्या, यस्तो खाले गाह्रो छ भनेर। ऊ चाहिँ पहिला पनि आएको थियो, अनि अरूलाई बुझाउने बेला चाहिँ कस्तो खाले अफरोड छ भनेर बुझाउनै सकिन्न क्या, कस्तो डेन्जर डेन्जर खाले बाटो छ क्या, कस्तो छ कस्तो। अन्त हेरी एकचोटि तिमीलाई कस्तो लागेको थियो एकचोटि भनिदेऊ त।
बाटोले त तिर हानेको थियो साथीहरू, किनभने अब मलाई त्यो अस्ति गएको बेला भन्दा पनि आज हामी जुन ठाउँमा जान्छौँ त्यसको लागि चाहिँ म एकदमै धेरै के भन्ने अब एक्साइटेड छु, किनभने बाटो भर्खर बनेको त्यो ठाउँमा जुन ठाउँमा हामी जाँदैछौँ अनि भर्खर बन्दै गरेको, भर्खर भन्दा नि कति महिना त भइसक्यो, तर त्यो न्यू न्यू बाटो हो नि त।
एक्साइटेड छु। हो
त्यसमा चाहिँ अब कुदाउँदाखेरिको मजा दुखाइ त अलग्गै छँदैछ, तर हामीलाई कुदाउनुमै मजा भएकोले गर्दाखेरि त्यहाँ छुट्टै खालको दुखाइवाला मजा हुन्छ क्या। सो त्यो एक्सपिरियन्स गर्न चाहिँ म एकदम धेरै एक्साइटेड छु।
धादिङ चाहिँ मेरो फर्स्ट टाइम हो, किनभने म पोखरा जाँदा त्यही हाइवे मात्रै हिँडेको थिएँ, त्यहाँभन्दा बाहेक म यतातिर कुनै गल्लीबाट पनि छिरेको थिइनँ। अनि मलाई त्यो पुल क्रस गर्ने बित्तिकै मलाई एकदम आनन्द भएको के, त्यो उताको त्यो हुन्छ नि त्यो एकदम तातो पनि जस त्यसले गर्दाखेरि इरी भएको टाइममा भएर पनि, अनि प्लस यताको गाउँहरू पनि यति मनै मनै आनन्द लाउने गाउँ छ नि साथी, अनि आनन्द आइरह जे होस् फर्स्ट टाइम।
यस हजुर।
अनि केटीहरूले पनि जे होस् बाटो एकदम हेभी नै अप्ठ्यारो छ, अफरोड औडै छ भनेको नि त, अनि त्यो भएर पनि त्यो एक्सपिरियन्स गर्नको लागि चाहिँ म अति नै एक्साइटेड छु।
धादिङ बेसीसम्म त बाटो एकदम राम्रो नै थियो, सजिलो नै थियो, हामी आरामले गयौँ। जब हामी लपाङ फेदी पुग्यौँ त्यसपछि त बाटो देखेर सबजनाको होस उडेको थियो।
रुबी भ्याली चाहिँ मेरो पहिलो पटक होइन, किनकि म योभन्दा अगाडि पनि दुई तिनचोटि गएको थिएँ। अनि जस्तो बाटो एक्सपेक्ट गरेर गएको थिएँ त्योभन्दा चाहिँ एकदमै राम्रो भइसकेको रहेछ, बाटोमा चाहिँ एकदम सुधार आइसकेको रहेछ। बोराङ पुग्दासम्म मलाई लागिरहेको थियो कि हाम्रो यो यात्रा त्यति धेरै कठिन हुन्न होला भनेर। गुड मर्निङ एभ्रिवान, आज हाम्रो day 2 ride of Ruby Valley. हामी अहिले छौँ बोराङमा। हिजो बेलुका बोराङ आएर बसेको। आज हामी जान लाग्दैछौँ लापासम्म। लापाको पनि खादिङ जान्छौँ। लापा चाहिँ हाम्रो लागि पनि अनटच रुट नै हो। अनि हामी त्यहाँ जाँदाखेरि अब कस्तो हुन्छ के हुन्छ चाहिँ हामीले पनि अहिलेसम्म केही एक्सपिरियन्स लिन पाएको छैनौँ, आज लिन्छौँ होला। त्यहाँको रुट चाहिँ भर्खर खुलेको हो, केही समय अगाडि नोटिस पनि आएको थियो, यहाँ चाहिँ फर्स्ट टाइम एउटा गाडी गयो अरे भनेर नोटिस आएको थियो। हामी चाहिँ यो राइड खास गरी आफ्नो लागि आएको हो, कुनै ब्रान्डहरू प्रमोसन गर्न भनेर आएको होइन कि आफ्नो ठाउँ एक्सप्लोर गर्न अनि आफूलाई चाहिँ अब एडभेन्चर गर्न मनपर्ने भएर आएको हो। अनि खासमा चाहिँ मलाई रुबी भ्यालीबाट धेरै मान्छेले चिन्नु भएको छ, अनि त्यही भएर पनि आफ्नो रुबी भ्यालीमा कुन ठाउँ चाहिँ बाँकी छ घुम्नलाई भनेर यसो सर्च गर्दाखेरि लापा थियो। अनि केही टाइम अगाडि आउँदा चाहिँ त्यहाँ जान सक्ने कन्डिसन थिएन। मैले चाहिँ आफ्नो ठाउँ एक्सप्लोर सँगसँगै त्यहाँको मान्छेहरूको लागि सानो गिफ्ट पनि लिएर आएको छु। त्यो गिफ्टको लागि चाहिँ मलाई स्पार्क कलेक्सनबाट चाहिँ एकदम ठुलो हेल्प गर्नुभएको छ। सँगसँगै यहाँ एकजना स्थानीय हुनुहुन्छ कुलबहादुर गुरुङ अङ्कल, उहाँले पनि ठुलो हेल्प गर्नुभएको छ हाम्रो सामान ल्याउन, लान, पुर्याउन, यताउति हिँड्नको लागि चाहिँ उहाँको एकदम ठुलो हात छ। हामी चाहिँ बोराङबाट तल आँखु खोला पार गर्दै जानुपर्ने हुन्थ्यो। आँखु खोला पुग्दासम्म पनि एकदमै गाह्रो बाटो थियो, जहाँ चाहिँ 10 चोके गाडी फसेर डोजरले यस्तो हालतमा तार्दै हुनुहुन्थ्यो। हामी त्यही देखेर आँतिसकेका थियौँ।
ओ ल ताने ताने ट्र्याक्टरले ताने हो। ट्र्याक्टर खतरा रहेछ यो। ए एनजीको ट्र्याक्टर हो क्या हो यो त?
तल आँखु खोला पार गरिसकेपछि जुन उकालो आयो एउटा, हामी सबैजनाको होस त्यहीँ उडिसकेको थियो। जसोतसो गर्दै हामी चाहिँ लापासम्म पुग्यौँ। लापा चाहिँ धादिङ जिल्लाको एकदम ठुलो गाउँ हो, जहाँ चाहिँ करिब 1000देखि 1200 घरधुरी रहेको छ। लापादेखि खादिङ जानलाई लगभग हिँडेर जाँदाखेरि पनि 30-35 मिनटमा पुग्थ्यौँ भने हामीले चाहिँ जम्मा 1 किलोमिटर जति बाइक चलायौँ, त्यसपछि बाटो नै सकियो। हामी चाहिँ लापा कटेर अलि अगाडि आएको थियौँ खादिङ जानको लागि भनेर। अनि खादिङ जान आउने बाटोमा चाहिँ जहाँ हामीलाई चाहिँ पहिला पनि थाहा थियो बाटो छैन भनेर चाहिँ, अनि कहाँसम्म खन्दै हुनुहुन्छ, जोडिसकेको छैन। केही टाइममा त अब यो बाटो छिटै वहीँसम्म खुल्छ होला। अनि अहिले चाहिँ एउटा तलबाट सानो गोरेटो बाटो रहेछ, हामी हेर्न गएको, भाइ र म गएको थियौँ। त्यहाँ चाहिँ माथिबाट माटो फालेर पुरै माटो र ढुङ्गाले गरेर बाटो छैन। अनि गाउँतिरबाट चाहिँ के भन्नुभएको छ, लिएर आउन सक्नुहुन्छ भन्नुभएको थियो। अनि तपाईँहरूले हेल्प गर्नुभयो भने हामी आउन सक्छौँ भनेको, उताबाट मान्छेहरू आउँदै हुनुहुन्छ अरे त्यो बाटो सम्हाएर लिएर जाने भनेर। अनि हामीले चाहिँ ल भइगयो नि त भन्न खोजेको थियौँ, फेरि साथीहरूले पनि सबैजनाले जाने जस्तो कुरा गर्नुभयो। अनि यहाँसम्म पनि अहिलेसम्म कुनै पनि एउटा पनि बाइक आएको छैन अरे। हामी पहिलो ग्रुप यहाँबाट बाइकले यहाँसम्म बाइक लिएर आउने, त्यहाँ माथि पनि गाउँ लिएर गयौँ भने त हाम्रो रेकर्ड जस्तो नै भयो, first time first group bike लिएर जाने मान्छेहरूमा पर्छौँ हामी।
हामीले चाहिँ बाइक अब लड्दै पड्दै यहाँसम्म ल्याइसक्यौँ। अब सक्दोसम्म चाहिँ हामी माथि गाउँमै पुऱ्याउने सोचिरहेको छौँ। अब हेरौँ हाम्रो पुग्छ कि पुग्दैन। हामी चाहिँ अब जसो भए पनि पुऱ्याउनै पर्छ।
अब यहाँ एकजनाको एनर्जी अलिकति लो भयो भने पनि केटीहरूले पुरै उक्साएर अब बाइक जसरी नै पुऱ्याउने नै कुरा भएको छ। अब सायद हामीले पुऱ्याउँछौँ होला, त्यो यो पहिरो मात्रै अलिकति हट्यो भने त्यही हो। अनि अब हामी जान लाग्यो यो खादिङ भन्ने गाउँ चाहिँ यो के भन्छ धादिङको एकदम लास्ट गाउँ पनि रहेछ। अनि त्यो भएर पनि हामीलाई चाहिँ खास त्यहाँसम्म जान पायो भने चाहिँ मन पनि उहाँदेखिबाटै हामी त्यही नै गोल बोकेर आएको नि त, हामी वहीँसम्म पुग्ने भन्ने हिसाबले। अब हिँडेर त अभियसली पुगिन्छ, जे होस् अब हामी आफ्नो आफ्नो बाइक पनि लिएर पुग्न पाएपछि हाम्रो सेट गरेको गोल पनि फुलफिल हुन्थ्यो भन्ने कुरा। जे होस् त्यहाँसम्म पुऱ्यायो भने चाहिँ खुसी पनि हुन्छौँ। अनि लास्ट गाउँ आउन पाएँ म, त्यसको लागि पनि खुसी छु। अनि अल thanks to Susmita, यो प्लान गर्ने सबै सुस्मिता हो। अनि त्यही हो गाइज, म चाहिँ खुसी छु, ह्याप्पी छु। अनि राइड एकदम इन्जोय गरिरहेको छु। अनि बाटो पनि एकदम एडभेन्चर, फुल एडभेन्चर गर्दै आइयो।
ल है, वान बाइक पास।
हामीले जम्मा तिनवटा बाइक तार्यौँ, अझै तिनवटा बाइक माथि छ। अलिक ठुलो पानी आयो भने यहाँ माथिबाट सबै ढुङ्गा झर्छ अरे। छिटोभन्दा छिटो गर्नुपर्ने हुन्छ हामीलाई चाहिँ है। फाइनल्ली कटाइसक्यौँ, यहाँ बसिरहनु मिल्दैन, ढुङ्गा झर्छ अरे होइन। जसो तसो यस्तो पानी परिरहेको छ, पानी पऱ्यो भने कटायौँ। हामी चाहिँ एकदमै खुसी छौँ, यस्तो भए पनि ठिकै छ, एकदम रमाइलो भइरहेको छ, बब्बाले मजा भइरहेको छ।
पहिरो जसो तसो गरेर पार गऱ्यौँ। हामीसँग जम्मा 6वटा बाइक थियो। 6वटा बाइक पार गर्नलाई नै हामीलाई एकदमै गाह्रो भयो। त्यसपछि पहिरो सकिएपछि हाम्रो कठिनाइ सकिन्छ भन्ने सोचिरहेको थियौँ। झन् गाह्रो, झन् गाह्रो, एकपछि अर्को अप्ठ्यारो बाटो, एकपछि अर्को अप्ठ्यारो बाटो गर्दा गर्दै हामीलाई चाहिँ दिनैभरि नै त्यहीँ नै लाग्यो।
एक सर्टमा कटाइदिनुहुन्छ अरे। यो हेर्दा सजिलो देख्छ तर एकदम गाह्रो छ। एक सर्टमा कटाइहाल्यो।
ल बाहिर लग्यो।
सरसफाइ त टाढै जाओस्, यो एउटा चाउचाउ हात नधोइकन यसरी यसरी खाएर सक्यो है। यो चाउचाउ काठमाडौँको खतरा रेस्टुरेन्टमा गएर खाएको मोमो पिज्जा भन्दा पनि मिठो भयो क्या। भोक लागे जस्तो भइरहेको थियो, 4-5 बजिसक्यो होला, अहिलेसम्म हामी गाउँ पुग्न सकेको छैनौँ है। यहाँ चाहिँ हामीलाई गाउँबाट लिन आउनु भएको छ यत्रो पिटी मान्छेलाई ल भन्थ्यो सबजनाले।
ओ एउटाको निदा हेर के भयो, एउटाको निदा
के भयो? हामी चाहिँ अहिले यहाँ माथितिर आइरहेको छौँ है। लान सक्ने कन्डिसन अझै पनि यस्तो गाह्रो छ, यस्तो बाटो छ। अनि यो बच्चाहरू आइरहेको थियो क्या, अनि यिनीहरूले धेरै जसरी नाक थुनेर बसिरहेको छन् कि, अनि के भयो भनेर सोधेको त के गनाएको दिदी भन्छन् है। जस्तै हामीहरूलाई गाडी लाग्छ नि, यिनीहरूलाई बाइकको धुवाँ लाग्न लाग्न लागिसक्यो क्या। बारी देख्न सक्नुहुन्छ। उही, हँ के आउँदैन बाइक? ए हामी बाटो आउँदैन नि। ए डराएको तिमी, बाइक आउँदैन नि। म यहाँ किन यसरी बस्छु त? बाइक त्यस्तो उडेर आउने चिज होइन नि त। हिम्मतले दम तोड्न ला भन्छ नि, त्यस्तो भइसकेको थियो है। अनि अहिले चाहिँ भाइहरू आए है, भाइहरू आएपछि अलिअलि आँट आयो, हिम्मत आयो। रोड त धेरै टाढा छैन अब, तैपनि यस्तो गाह्रो छ, यस्तो गाह्रो छ, अब कसरी लैजाने के गर्ने।
गयो गयो गयो।
हाम्रो लागि चाहिँ एकदम स्पेसल मोमेन्ट थियो, किनकि हामी चाहिँ खादिङ गाउँमा पहिलो समूह थियौँ जो बाइक लिएर पहिलोचोटि पुगेका छौँ।
रात पर्यो।
आइपुग्यो गाइस, बाइक लिएर आइयो। यस्तो दुःख गरी गरी है, यहाँको भाइहरू र यहाँको सरहरूले यति धेरै हेल्प गर्नुभएको छ, त्यसको लागि मनदेखि नै धेरै धन्यवाद।
त्यहाँ गाउँमा पुगिसकेपछि
पछि जुन गाउँको मान्छेहरूले माया देखाउनु भयो, जुन आफ्नोपन देखाउनु भयो, हामी चाहिँ पाहुनाको रूपमा गए पनि आफ्नो घर परिवार जस्तो फिल गराउनु भयो, त्यो चाहिँ म तपाईँहरूलाई अहिले एक्सप्लेन गर्नै सक्दिनँ। हामी चाहिँ धादिङ जिल्लाको अन्तिम गाउँ खादिङमा आइपुगिसक्यौँ अनि हाम्रो डेस्टिनेसन नि यही नै हो। हामी यहाँसम्म आउँछु भनेर वहीँ घरमा नै सोच बनाएर निस्केका थियौँ। जस्तोसुकै गाह्रो साह्रो जे भए पनि, जसरी भए पनि, जतिसुकै दुःख कष्ट सहेर पानी आयो, पहिरो बाटोमा बाटै थिएन कति ठाउँमा, त्यो सबैलाई सामना गरेर हामी चाहिँ खादिङ आइपुगिसकेका छौँ। अनि खादिङ गाउँ चाहिँ गुरुङ बस्ती हो। अनि यहाँ चाहिँ हामीलाई आज गुरुङ कल्चरले एकदम वार्म welcome गर्ने भन्दै हुनुहुन्छ। अनि यहाँको आज दिनभरि चाहिँ हाम्रो प्रोग्राम हुनेवाला छ। हाम्रो स्पेसल हामीले गर्न लागेको प्रोग्राम चाहिँ स्कुलमा हो, सँगसँगै यहाँको चाहिँ गाउँबाट होल गाउँले नै हाम्रो लागि भनेर एउटा प्रोग्राम राख्नु भएको छ। खासमा ज्याकेटहरू बाँड्न लागिरहेको छौँ, स्टुडेन्टहरूलाई मात्रै भनेर लिएर आएको थियौँ अनि टिचरहरूको लागि पनि सरप्राइज लिएर आएको छौँ। 72जना स्टुडेन्ट प्लस 10जना टिचरहरू गरेर चाहिँ हामीले लगभग टोटल ज्याकेट चाहिँ 85 86 लिएर आएको छौँ। अब त्यहाँ हामी चाहिँ एकछिनपछि गएर डिस्ट्रिब्युट गर्छौँ।
शक्ति भनेकै यही एउटा हौसला ताली मात्रै हो। त्यसैले तपाईँहरू कति पनि कन्फ्युज नगरिकन तालीद्वारा चाहिँ एकदमै भव्य र तरिकाले चाहिँ स्वागत अथवा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली चाहिँ एकछिन नरोकौँ है त, किन भन्दाखेरि अब अझैसम्म अतिथिहरूले चाहिँ सम्मान कार्यक्रम सकेको छैन। त्यसैले सम्पूर्ण सुस्मिता अधिकारीज्यूलाई म आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित अभिभावकहरू तालीद्वारा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, तपाईँहरू हाम्रो गाउँको लागि यसरी दुःख गरेर आउनुभयो, योमा धेरै ऊ छ। र हाम्रो यहाँ पहिला पहिला त कोही पनि नआउँथ्यो। मैले पनि 3टा बच्चा पढायो, कसैले एउटा काफी कलम दिनेको ऊ पनि पाएन। तपाईँहरूले दियो ठुलो हात भने कुलबहादुर गुरुङ। हाम्रो यहाँ लुकिएको ठाउँ धेरै छ, तपाईँहरूले हेर्नुपर्ने। हाम्रो ऊ माथि गुम्बा छ बुद्धको, त्यो छ, माथि गएर ठुल्ठुलो चौराहरू छ, धेरै पर्यटनलाई मनपर्नेको ठाउँहरू धेरै छ, लुकिरह यहाँ। त्यही भएर हाम्रो यहाँ धेरै चिजहरू छ हाम्रो यहाँ के यो अब जडीबुटी छ, स्टिल, अब जस्तै त्यहाँ अब स्टिल छ, रुपी छ, तर हामीले अब केही ऊ छैन, हामीले निकाल्नेको साधन छैन, कुनै ऊ छैन। सङ्घ संस्थाले त्यस्तै हो, अब कसैले पनि अब त्यति उ गरेको छैन।
नमस्ते, मेरो नाम निर्बहादुर तामाङ, म हिमालय सरस्वती आधारभूत विद्यालयको प्रधानाध्यापक। हिजो मिति 2083 साल 1 महिना 31 गतेको दिन जो राइडरहरूले चाहिँ यो बाइक लिएर आयो, तपाईँको लापासम्म चाहिँ रोड तपाईँको राम्रै छ। लापाबाट चाहिँ तपाईँको यो खादिङसम्म चाहिँ तपाईँको पैदल यात्रा गर्दाखेरि 45 मिनटको टाइम लाग्छ होइन। त्यहाँबाट चाहिँ तपाईँको यहाँ आइपुग्दाखेरि तपाईँको यो बाइकको बाटो त यसै नै छैन तपाईँको होइन। तपाईँको बाटो नभइसकेपछि त्यो एकदमै पाखो बाटो चाहिँ हामीले तपाईँको उहाँ टोलीहरूलाई चाहिँ यहाँ ल्याउन सक्यौँ। त्यसमा चाहिँ म आफैले पनि उहाँहरूसँग सहयोग गरेँ। त्यहाँ तपाईँको हिँडेरै 15 मिनट 45 मिनट लाग्ने ठाउँमा चाहिँ तपाईँको बाइकलाई चाहिँ त्यहाँबाट यहाँ बाटै नभइसकेपछि चाहिँ यहाँ तपाईँको यहाँ आइपुग्दाखेरि चाहिँ लगभग 4 देखि 5 घन्टा लाग्यो। र यहाँ चाहिँ बाइक आइपुग्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरो थियो होइन। तपाईँको अहिलेसम्म चाहिँ इतिहासमा रुबियाली गाउँपालिका वडा नम्बर 6 यो खादिङ गाउँमा चाहिँ तपाईँको सम्भवै थिएन, किनभने आज राइडर यो टोली ग्रुपले चाहिँ तपाईँको यसलाई चाहिँ सक्सेस गरायो कि त्यसले गर्दाखेरि चाहिँ यहाँ बाइक आउन चाहिँ तपाईँको इतिहासको चाहिँ यो एउटा पहिलो रेकर्डै हो।
नमस्ते, मेरो नाम जङ्गबहादुर गुरुङ। हाम्रो यो उत्तरी धादिङको चाहिँ रुबियाली गाउँपालिका वार्ड नम्बर 6 स्थित खादिङ गाउँ हो। राइडर ग्रुपले चाहिँ बाइक लिएर यहाँ आइदिनु भयो, एकदम खुसी लाग्यो। उहाँहरू पनि धेरै खुसीको साथ चाहिँ आज धेरै रमाइलो मन आनन्द मान्नुभयो, एकदम खुसी लाग्यो। हस् त, धन्यवाद।
तपाईँहरूले बाइक लिएर आउँदा हामीलाई चाहिँ धेरै रमाइलो भएको थियो। अनि साथीहरू सबैले बाइक कस्तो होला, हामीले कहिले पनि देखेको छैन भनेर सबैजनाले सोध्नु भएको थियो। अनि हामीहरू पनि धेरै रमाइलो भएको थियो। साथीहरू सबैजना पनि धेरै नै खुसी हुनुहुन्थ्यो।
तिमीहरूले यहाँभन्दा अगाडि कहिले बाइक देखाएको थिएन?
हामीले
देखेर मोबाइलतिर त देखेको थिएँ, रेलीमा चाहिँ देखेको थिइनँ।
मोबाइलतिर मात्रै देखा? अनि हामी आउँदाखेरि कस्तो फिल भयो त नि?
हामीलाई चाहिँ धेरै नै रमाइलो फिल भएको थियो।
अनि यहाँभन्दा अगाडि बाइक
आसमा बाहिर पनि देखेको छैन। भन्दा रमाइलो लाग्यो, सबै हेर्न गयो, खुसी लाग्यो। अब के भन्ने त नि, कुरेर बस्नु भएको थियो।
हामीहरूलाई कुरेर बस्नु भएको थियो होइन?
खाजा साजा बुइर चाउचाउ साउचाउ बुइर गएको थियो नि त।
हो? अनि हामी चाहिँ दुःख पाएर आउँदाखेरि कस्तो लाग्यो त?
बेसनै नार्मी लाग्यो नि, त्यो उकालो भयो, तनतन पर्दा त तान्याउनु पर्दा त नमोड्ने हो अघि, तितो लाग्यो नि मनमा त, डर लाग्यो नि।
डर लाग्यो?
त्यति भने केटी मान्छेले बाइक ल्यायो कति खुसी भयो, अनि के अरे कपडा दियो कति खुसी भयो है। कति यस्तो दुःखको ठाउँमा होइन, बाटो कति खतरा छ। हाम्रो केटी मान्छे केटा मान्छेहरूले कति खुसी गरेर भाइ बहिनीहरूले होइन, गाउँको मान्छे कति खुसी भएर आयो।
सबैजना खुसी हुनुहुन्छ?
खुसी छ, धेरै खुसी छ।
हो ल, हामी पनि खुसी छौँ, तपाईँहरू खुसी हुनुभएकोमा।
गाउँको मान्छे खुसी भएर यत्रो मान्छे भेला भयो, खुसी नभए त गाउँमा काममा जाने थियो, मेलापात जान्थ्यो।
त्यही त, फर्स्ट टाइम यति धेरै मान्छे जम्मा हुनुभएको भन्नु।
खुसी भएर भए यत्रो मान्छे जम्मा भए, नत्र भन्दा कहाँ यसरी बस्छ त, बसिन्न नि, जान्छ बन्न।
यो राइड चाहिँ मैले धेरै पहिलादेखि गर्ने भनी सोचिरहेको थिएँ। यो चाहिँ मेरो ड्रिम राइड नै थियो, जुन चाहिँ मैले कम्प्लिट गरेर आइसकेँ।
रुबी भ्याली चाहिँ मेरो यो सेकेन्ड टाइम थियो। अनि मैले चाहिँ एक्सपेक्ट पनि राखेको थिइनँ कि यो हाम्रो खादिङको राइड चाहिँ यस्तो हुन्छ भनेर। फर्स्टमा चाहिँ हाम्रो जाने भनेको लापासम्म जाने प्लान थियो है, तर अब लापासम्म पुगिसकेपछि रुबी भ्यालीको अन्तिम गाउँसम्म त पुगौँ न त भनेर सबै जोसिए, केटाकेटी दाजुभाइ सबै संसारै जोसिसकेपछि चाहिँ हामी त्यहाँदेखि पनि लापादेखि पनि कटेर माथि जाँदाखेरि चाहिँ अहिलेसम्म मैले धेरैवटा राइड गरिसकेँ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो अहिलेसम्मको मेरो राइडको एक्सपिरियन्स मध्येमा चाहिँ सबैभन्दा एकदमै बवाल एक्सट्रिम अफरोड भएको, अफरोड पनि के भने रोडै बिनाको बाटोमा चाहिँ हामी गएको थियौँ। अनि त्यहाँनिर चाहिँ जानुको हाम्रो मेन उद्देश्य भनेको चाहिँ कस्तो थियो भने यति नजिकै फर्स्टमा त हामी घरबाट हिँड्ने बेलामै चाहिँ कस्तो होला त, काठमाडौँदेखि यति नजिकैको जिल्लामा पनि अहिलेसम्म बाटो पुगेको छैन, आखिर किन पुगेन त भन्ने खालको एउटा क्युरियोसिटी त थियो नै है। तर त्यहाँसम्म पुग्दाखेरि चाहिँ अब बाटै छैन, ल बाटै नभएको ठाउँमा चाहिँ त्यहाँको मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ होला त, त्यहाँनिरको त्यो अब हुन्छ नि जति पनि चिजहरू जस्तो हामीले देखिरहेको हुन्छ यता, त्यस्तो चिजहरू चाहिँ कस्तो होला त, त्यहाँ हामीले सोचेको जस्तो होला नहोला, त्यहाँको मान्छेहरूको सोचाइ फरक होला कि हामी जस्तै होला कि भन्ने चाहिँ हामी सोच लिँदै लिँदै जाँदाखेरि, तर त्योभन्दा अगाडि पनि म रुबी भ्याली गएकोले गर्दाखेरि त्यो ठाउँको व्यक्तित्वहरूको हामीले माया त अलरेडी नै पाइसकेका थियौँ, तर त्योभन्दा पनि अझ हुन्छ नि धेरै माया पायौँ, त्यो चाहिँ हामीले सोचेकै थिएन है। अनि हामीले फर्स्ट टाइम त्यो ठाउँमा बाइक लिएर जाँदाखेरि हुन त त्यहाँको अब बच्चा आमा सबैजनाले अब अहिले सोसियल मिडियाको टाइममा त त्यो बाइक गाडी भन्ने चिजहरू त मोबाइलतिर पनि हेरि नै रहनु भएको होला, तर त्यो ठाउँमा चाहिँ फर्स्ट टाइम पुगेकोले गर्दाखेरि त्यहाँको बच्चादेखि बुढापाका उमेरका सम्पूर्ण सबैजना चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो। अनि बाइक हेर्नलाई पनि आउनुभएको थियो। अनि हामीलाई खुसी पनि लाग्यो, एकदमै धेरै खुसी चाहिँ हामी किन कसरी भयौँ भन्नुपर्दाखेरि चाहिँ त्यो ठाउँसम्म बाइक लाने हाम्रो पहिलो ग्रुप थियो। अनि हामीले चाहिँ अझ त्योभन्दा पनि त्यो बाटै नपुगेको ठाउँदेखि पनि अझ गोर्खा पास गर्ने प्लान गरेको थियौँ, किनभने अझ फेरि त्यो ठाउँसम्म त हामी फर्स्ट ग्रुप भइ नै हाल्यौँ, त्यहाँदेखि पनि अझ उता कटाउनु पायो भने त झन् वाउ हुन्थ्यो, सुन्नमा पनि हुन्छ नि, ओहो ल है सुस्मिता बेबोहरू भएको सबैजना मिलेर गएको ग्रुप चाहिँ खादिङ गाउँदेखि पनि अझ उतै बाइक कटाएर जाउँ न त भन्ने हिसाब गरेको, तर अब बाटै नभएकोले गर्दाखेरि हुन त हामी खादिङसम्म पुग्दाखेरि पनि बाटो त थिएन नै, तर त्यहाँदेखि उता अझै जानको लागि चाहिँ बाइक चढ्ने बाइकको चक्कासम्म कट्ने खालको पनि बाटो थिएन क्या। इफ एउटा सानो हुन्छ नि बाइकको टायर मात्र पुग्ने खालको बाटो थियो भने पनि हामीले सायद त्यो दिन गोर्खा पास हान्थ्यौँ, तर अब बाइकको चक्का पनि नपुगेकोले गर्दाखेरि चाहिँ हामी त्यहाँदेखि चाहिँ फर्किन पर्यो। तर सोचेको भन्दा एकदमै रमाइलो भयो। दुःख भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, रमाइलो चाहिँ एकदमै वाइल्ड रमाइलो भयो। अब फेरि पनि त्यही माया सम्झेर चाहिँ हामी बाटो पुगेपछि फेरि एकचोटि जानेवाला छौँ।
यो खादिङसम्मको राइड चाहिँ मेरो फर्स्ट थियो, यो ग्रुप राइड नै फर्स्ट हो। मलाई चाहिँ यस्तो विधि खासै बाइक चलाउन चाहिँ आउँदैन थियो, अनि तैपनि साथीहरूले ए सक्छ सक्छ हेर्ने, स्पेसल सुस्मीले ए सक्छ सक्छ हेर्ने तेरै गाउँ त हो भन्दै अनि मैले त्यही लैलैमै चलिदिएको। तर मैले सोचे चाहिँ अलि डेन्जरै छ होला अरे, त्योभन्दा नि महानै रहेछ है। तर मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। अलिअलि चाहिँ मैले राम्रोसँगै चलाएँ, अनि बिस्तारै बिस्तारै चाहिँ भाइहरूले साथीहरूले हेल्प गरेर माथिसम्म पुग्यो। एकदम रमाइलो थियो। होप म नेक्स्ट टाइम पनि फेरि जान्छु होला।
यसपालि यो धादिङ जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित रुबी भ्याली गाउँपालिकाको वडा नम्बर 6 स्थित खादिङ गाउँ, विशेष गरी गुरुङ र दलित र थोरै तामाङहरूको बस्ती यो गाउँमा रुबी भ्यालीको सम्भवतः सबैभन्दा अन्तिम गाउँ यो रुबी खानीको मुनाएर रहेको यो गाउँ, गुरुङहरूको अलिक मेजोरिटीको गाउँमा चाहिँ यसपालि प्रिय बहिनी सुस्मिता अधिकारी र बेबो ब्लग, अत्यन्त लोकप्रिय बेबो ब्लग लगायतको यो हाम्रो टिम आस्था चाहिँ आस्था पोम्चेन, मलाई एकदमै मनपर्ने यो पोम्चेन भन्ने एउटा थर लगायत एउटा टिमले चाहिँ यसपालि रुबी भ्यालीमा गएर केही सहयोग गर्ने भन्ने एउटा उहाँहरूले प्रस्ताव गर्नुभयो। हामीले रुबी भ्यालीलाई चाहिँ पर्यटकीय सम्भावना बोकेको यो अत्यन्त महत्त्वपूर्ण ठाउँ, प्रचुर सम्भावना बोकेको ठाउँमा हेरिरहेका छौँ। योभन्दा अगाडि चाहिँ उहाँहरूले थोरै सहयोग गरिदिनु पर्यो, त्यो ठाउँमा लोकलहरूसँग एउटा कनेक्ट गराइदिनु पर्यो भनेर सुस्मिता अधिकारी नानीले प्रस्ताव राख्नुभएको थियो र एउटा सम्भवतः धादिङको रुबी भ्यालीको पहिलोपल्ट 3850 मिटरको पाङसाङ पासमा चाहिँ उहाँहरूको समूहले चाहिँ एउटा यो बाइकिङ कार्यक्रमको साथसाथै स्कुलमा सहयोग गर्नुभएको थियो। सेर्तुङको चाहिँ यो च्याम्रादेवी माध्यमिक विद्यालयमा त्यो यात्रा सफल पश्चात चाहिँ हामीले पर्यटन व्यवसायी यो क्षेत्रमा लागेका साथीहरूले एउटा सशक्त रूपमा यो जेनजी मोटर बाइकहरू र ब्लगरले त्यो क्षेत्रमा गइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै अत्यन्त एउटा लोकप्रिय रूपमा प्रचार प्रसार भयो र एउटा ऊर्जा थपेको छ। त्यसपछि फर्केर आइसकेपछि हामीले रुबी भ्याली उहाँ पनि आफ्नै जिल्ला धादिङबाट भएको हुनाले त्यो क्षेत्रमा केही सहयोग गर्छु भन्नुभयो। के सहयोग गर्नुहुन्छ भन्दा यही अहिले रुबी भ्यालीको वडा नम्बर 6 स्थित खादिङ गाउँको श्री हिमालय सरस्वती आधारभूत विद्यालयमा 74 जना बाबु नानीहरूलाई, विद्यार्थीहरूलाई, स्कुलको विद्यार्थीहरूलाई चाहिँ नि यो डाउन ज्याकेट दिने र त्यसमा 10 जना शिक्षक र सहयोगीहरूलाई ज्याकेट दिने एउटा कार्यक्रम रहे बापत बाटो एकदमै अप्ठ्यारै थियो। त्यो क्षेत्रमा बाइक जान त कुरै नगरौँ, त्यहाँ हिँडेर जान पनि एकदम अप्ठ्यारो बाटोहरू अहिले रोड निर्माणको क्रममा भएको थियो। तर अचम्मै लाग्ने कुरा चाहिँ उहाँहरू एकदम ठेलमठेल गर्दा गर्दै सशक्त रूपमा चाहिँ एउटा एनर्जेटिक भएर पनि होला उहाँहरूको यो 7 जना समूहले विद्यालयसम्मै पुगेर गाउँलेहरूलाई अत्यन्त खुसी भएको, स्कुल व्यवस्थापन, शिक्षक र विद्यार्थीहरू समेत अत्यन्त खुसी मानेको यो 74वटा डाउन ज्याकेटहरूको साथसाथै 10वटा डाउन ज्याकेट बिक्री उहाँले चाहिँ वितरण गरेर काठमाडौँ फर्किनु भएको छ। व्यक्तिगत रूपमा विशेष गरी अलायन्स ट्रेक्स एन्ड एक्सपिडिसन र यो अतिथि होटल एन्ड एपार्टमेन्ट ठमेलबाट अलिकति थोरै हामीले सहयोग गऱ्यौँ, तर यो एउटा नैतिक रूपमा मात्र सहयोग थियो। विशेष गरी आफ्नो गाउँठाउँलाई माया गरेर जिल्लावासीलाई सहयोग गरेर जिल्लाभन्दा बाहिर रहेका साथीहरूलाई पनि त्यहाँ कनेक्ट गरेर यो जुन डाउन ज्याकेट वितरण गर्ने कार्यक्रम थियो, धेरै थोरै आफ्नो ठाउँमा थियो। पहिलोपल्ट त्यत्रो क्वान्टिटीमा डाउन ज्याकेट गरेको पहिलो रेकर्ड। त्यो क्षेत्रमा मोटर बाइक चाहिँ नि विशेष गरी नानीहरूले, फिमेलहरूले ड्राइभ गरेर गएको पहिलो रेकर्ड। यसको साथसाथै त्यत्रो क्वान्टिटीमा कन्ट्रिब्युट गरेको पनि पहिलो रेकर्ड। स्कुल व्यवस्थापनबाट स्थानीय विशेष गरी उपप्रमुखकै संयोजकत्वमा त्यो बिक्री वितरण भएको यो कार्यक्रम। यसको साथसाथै स्थानीयहरूले मलाई फोन गरेर, म्यासेज गरेर उहाँहरूलाई विशेष धन्यवाद भनिदिनु, ठुलो राहत भएको छ भन्ने म्यासेज पाउँदा अत्यन्त खुसी लागेको छ। म फेरि पनि सुस्मिता अधिकारी, त्यसको साथसाथै चाहिँ नि हामीसँग विभो ब्लग, यसको साथसाथै हामीसँग म नाम पनि लिन चाहन्छु उहाँहरूको चाहिँ नि आस्था पोम्चेन, त्यसै गरी एनजी शेर्पा, साथसाथै गिनी चौलागाई, अङ्कित अधिकारी, आशिष खड्का, सरी आशिष खड्का, उहाँहरू सबै समूहलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। रुबी भ्याली गएर कस्तो लाग्यो भनेर उहाँहरूसँग कुरा गर्न बाँकी नै छ, तर सुस्मिता अधिकारीसँग फोनमा कुरा गर्दाखेरि चाहिँ फेरि जानुपर्छ भन्नुभएको छ। गाउँलेहरूको माया चाहिँ अत्यन्त प्यारो लागेछ भन्ने लागेको छ। तपाईँहरू सबैलाई धन्यवाद।
आगामी दिनहरूमा पनि यस्तो राइड गर्दै गर्न पाऊँ, तपाईँहरूको साथ, सपोर्ट र माया भयो भने अवश्य नै गर्नेछु। धन्यवाद।